त्यति बेला चाहिँ एकदम एक्साइटेड थियो, अहिले आएर चाहिँ एकदम लाज लाग्ने लाग्छ क्या।
आफूले हेर्दा पनि म साँच्चै कि म पल होइन कि जस्तो लाग्थ्यो कि कहिले। उहाँहरू भेट्न आउनुहुन्थ्यो मलाई, तर म त्यही हुन्थेँ, मलाई नचिनेर खै त पल भन्नुहुन्थ्यो कि उहाँले, म चाहिँ केटी भनेर मलाई एकछिन नहेर्नुहोस् भन्थेँ मैले होइन।
उहाँले पनि अह कस्तो लभ गर्न मन लाग्यो भनेर भन्नुभएको थियो त्यति बेला होइन। राम्रो देखेको त एकदम सुहाएको थियो। केटी बनाउँदा कसरी बिहे गर्नु?
केटीसँग कहाँ बिहे गर्नु, उसले बेस्ट फ्रेन्ड बनाउँछ मलाई।
बेस्ट फ्रेन्ड बनाउँछु, मिल्ने साथी बनाउँछु। पल पनि मलाई मनपर्छ, यता डाइरेक्टरहरूलाई रिसाउनु पनि के अरे उस पनि गर्नु भएन, अनि मेरो लागि दुइटै एउटा भनेको।
ठिक छ, गोला प्रथा गर्नुहोस् होइन, म त हो केही छैन, तर फर्स्ट प्रायोरिटी पुरानोलाई दिनुपर्छ। बच्चैदेखि म जन्मेदेखि नै मलाई सबै महारानी भन्थ्यो अरे होइन, मलाई चाहिँ मैया भन्थ्यो होइन, म छोरी नै भन्थ्यो मलाई, किन म केटी भने टाइपको हुन्थ्यो कि रिस त उठिहाल्छ नि।
केही खाँदिनँ, झन् मोटाइरहेको छु क्या म त, त्यो साइड इफेक्ट के भएको क्या हो भन्ने पनि लाग्छ होइन। मोटो बनाउनुहोस् अनि टाटा बाई बाई गर्नुहोस्।
होइन होइन,
नाइ दाइ किन बनाउने?
नै
दाइ किन बनाउने कि? अह नाइ
उसलाई अब मन छ भने हो कि होइन।
ना।
छैन छैन।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। आज विशेष कुराकानीमा तपाईँले देखिसक्नु भएको छ पल शाह, पूजा शर्मा, म यस्तो गीत गाउँछु असार 30बाट देशैभर रिलिज हुँदैछ, विश्वव्यापी रूपमा रिलिज हुँदैछ, बाहिर पनि रिलिज हुँदैछ। निर्माता पनि आफै हुनुहुन्छ पूजा शर्मा, पहिलोपटक लगानी गर्नुभएको छ। पलजीको के कुरा गरौँ, यति चर्चामा यति चर्चामा कि चितवन गएर हात्ती चढ्दा पनि उति चर्चामा। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
Thank you, thank you so much.
हजुर thank you.
मैले हात्तीको कुरा निकालिहालेँ, कस्तो एक्सपिरियन्स रह्यो पलजीबाट मैले सोध्छु, चितवनमा जुन हात्ती चढेर बजार घुम्नु भएको थियो नि,
सबभन्दा पहिला त मेरो फर्स्ट टाइम हो होइन, यतिकै हात्ती फर्स्ट टाइम हो म चढेको।
हात्ती फर्स्ट टाइम?
चढ्छु भन्दा भन्दै म त्यो हुन्छ सौरामा पुग्दा पनि कहिले पनि त्यो जुरेन कि सायद यो लेखा रहेछ होइन, म यस्तो गीत गाउँछु प्रमोसनमा तँलाई हात्ती चढ्न पाउँछस् भनेर भगवान्ले पहिल्यै लेखिदिनु भएको छ कि, त्यही भएर मैले चाहिँ हात्तीमा चढेँ। त्यो चढ्दाखेरिको हुन्छ यति रमाइलो क्षणहरू थियो। चढ्ने बित्तिकै हामी बजारमा इन गर्ने बित्तिकै पानी पऱ्यो होइन, त्यो पानी शुभ सायद हो अरे होइन, शुभ शुभ भयो पानी परेर। हामी परिक्रमा गऱ्यौँ नारायणगढ बजार, एकदमै राम्रो रेस्पोन्स पायो हामीले। मान्छेहरू दौडी दौडी सँगसँगै हात्ती सँगसँगै दौडी दौडी सेल्फी खिच्नु भएको थियो, भिडियो खिच्नु भएको थियो, अनि सबले हस् तपाईँको फिल्म हामी हेर्छौँ, असार 30 गते आउँदैछ सबले भन्नुभयो, एकदम खुसी लाग्यो।
पूजाजीको त पहिलोपटक होइन होला हात्ती चढ्या होइन, कस्तो एक्सपिरियन्स रह्यो अहिलेको जुन बजारमा सधैँ जङ्गलभित्र जानुहुन्थ्यो होइन, अहिले बजारमा मानिसहरूको चाहिँ भिडभाडमा चाहिँ जङ्गली जनावरको होइन कि मानिसहरूको भिडभाडमा आउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
त्यति बेला चाहिँ एकदम एक्साइटेड थियो, अहिले आएर चाहिँ एकदम लाज लाग्ने लाग्छ क्या, ला यसरी पनि गऱ्यो हामी हुन्छ नि, गयौँ हुन्छ नि, तर एकदम रमाइलो भयो। म त एकदमै हाँसेर जिस्किनै रहेको थिएँ होइन, पल बिचरा छाता बोकेर बिचरा सबै भिजिसकेको थियौँ, तर पनि त्यो चिज हामीले मतलबै गरेनौँ होइन। अनि सबैजना फेरि यसो पानी पर्ने बित्तिकै ओत लाएर सबैजना ठाउँ ठाउँ बस्नुभयो, झन् म नजिक हुन पाएँ र एकदम मजा आयो। त्यो अलिकति हेर्दा पनि भिन्न पाराको देखियो होइन, तर त्यही चिज पनि दर्शकले मन पराइदिनु भएको छ। नजिकबाट हामी हेर्न पायौँ, सबैलाई हाई गऱ्यौँ, एकदमै खुसी छु। र चितवनवासीले जति माया गरिदिनु भएको थियो त्यति बेला, त्यसको लागि धेरै धेरै thank you so much.
धेरै ठाउँमा जानुभयो, धेरै सहरहरूमा जानुभयो, त्योभन्दा बढी नोटिस तपाईँहरू नारायणगढमा आउनुभयो, किन भन्दा त्यहाँ तपाईँहरूको साथमा हात्ती पनि थियो। कस्तो कथा थियो हात्ती आउनुपर्ने कथा?
होइन यस्तो हो, अब कस्तो भने सजिलो हुन्छ होइन, अब गाडीमा बसेर भन्दा पनि हात्तीमा बस्यो भने कस्तो हुन्छ, कस्तो भन्ने
नोटिस
सबै देख्न
नोटिस
अलि नोटिस हुन्छ,
पाइन्छ।
पनि हुन्छ अनि रमाइलो पनि हुन्छ।
नोटिस हुन्छ।
अनि रमाइलो हुन्छ नि, ए को ए पल पूजा होइन हात्तीमा भन्ने खालको एउटा हुन्छ नि त, त्यो पनि भन्नुभएको थियो होला, हातले पनि देखाउनु भएको थियो हामीलाई होइन। अनि जे होस् खुसी लाग्यो, अनि फेरि मजा पनि आयो मलाई चाहिँ।
पलजी, अब चलचित्रतर्फ फर्कौँ, यो रह्यो एउटा तपाईँहरूको यात्राको कुरा, यो रमाइलो भएको थियो त्यो बेला पनि, त्यो क्षण पनि होइन। अब चलचित्र तपाईँको पहिलो चलचित्रबाट तपाईँले नवनायकको अवार्ड पाउनु भएको थियो, एक दुईवटा अवार्ड पाउनुभयो होइन। अब नायकको अवार्डको लागि तपाईँ भिड्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ रिलिज हुन लागेको दोस्रो चलचित्रमा आइपुग्दा, यहाँसम्म आइपुग्दा?
मेन कुरा नै त्यही हो, फर्स्ट फिल्मबाट मैले रेस्पोन्स राम्रो नभएको भए के हुन थियो, मलाई केही डर चिन्तै थिएन होइन। लगभग अवार्ड सबै पाएँ लास्ट इयर होइन, बेस्ट डेब्यू एक्टरको। अनि अब त्यही अवार्डले गर्दा, त्यही ट्रफीले गर्दा मलाई डर छ अहिले होइन, ला अब मैले त्यही अनुसार काम गरेको छु फिल्ममा पनि होइन। मैले 2 वर्ष पर्खेँ फिल्मलाई, किन भनेपछि फर्स्ट फिल्मदेखि रेस्पोन्स राम्रो पाएँ, अबको मेरो नेक्स्ट प्रोजेक्ट भनेको त राम्रो खतरै हुनु पऱ्यो होइन। बेस्ट एक्टरकोमा भिड्नुपर्ने भएको छ फिल्म, त्यो पाउनु पऱ्यो मैले होइन। त्यही भएर त्यही वेटिङमा थिएँ अनि यो ब्यानरमा इन हुनु पाएँ होइन। एउटा काम गरेको छौँ हामीले। अब च्यालेन्ज त छ, च्यालेन्जिङ पार्टहरू थियो फिल्ममा पनि र ढुक्क छु म दर्शकको माया पाउँछु भने र नेक्स्ट इयर बेस्ट एक्टरमा हुन्छ होला सायद।
हाम्रो दर्शकको चाहना थियो ठुलो पर्दा टिभीले पल र पूजालाई सँगै ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, ल्याउनु पऱ्यो। अघिल्लो पटकको सुदर्शनजी र पूजाजीको अन्तर्वार्तामा ती कमेन्ट्सहरू आएका थिए होइन, सँगै कहिले देख्न पाउँछौँ भनेर। आज ठुलो पर्दा टिभीमा पनि देख्दै हुनुहुन्छ होइन। त्यहाँनिर कस्तो खालको चाहिँ भूमिका छ तपाईँहरू दुवैजनाको, जुन माया प्रेम एक्सन धेरै कुराहरू हामी देख्छौँ होइन। म पलजीलाई नै यो प्रश्न सोधेँ,
फिल्ममा पलको क्यारेक्टर एउटा बस्तीमा बस्ने एउटा नर्मल केटा हो होइन। त्यो मान्छेको कोही छैन र अनाथ केटाको ग्रुप हुन्छ होइन, चारजना साथी हुन्छन्, त्यो साथीहरूको कहानी स्टोरी छ, फ्रेन्डसिपको स्टोरी छ। अनि त्यसपछि त्यो साथीहरूको बिचमा छायाको एन्ट्री हुन्छ होइन। त्यही हो। त्यसपछि अनि उतार चढावहरू होइन, अनि त्यही उसले भन्छ नि वेब्सहरू आउँछ होइन। अनि त्यही हो।
तपाईँले आफ्नो रूप बदल्नु भएको छ क्या, महिला बन्नु भएको छ, निधारमा रातो टिका लाउनु भएको छ, गाजल लिपस्टिक होइन, अलिअलि भएको जुङ्गा दाढी पनि फालिदिनु भएको छ होइन।
पुरै आँखामा ल्यासेसहरू त्यो त छोडेछु त्यही पनि।
कस्तो कथा हो त्यो, कसरी आउँछ त्यस्तो? अब हामीले ट्रेलरमा देखेको सिनको आधारमा भन्नुपर्दा
सिनको आधारमा जति सिनमा हेर्दा तपाईँहरू हाँस्नुहुन्छ, त्यही सिन अब फिल्ममा आयो भने तपाईँ रुनुहुन्छ पनि होइन। त्यो एउटा त्यस्तै मोमेन्टमा केटी बन्नुपर्ने हुन्छ। केटी बन्दाको क्षण चाहिँ मलाई सम्झिन चाहन्छु अहिले, यति रमाइलो भएको थियो कि होइन। 400-500 जना त्यो बस्तीको मान्छेहरूको बिचमा म केटी बनेर हिँड्नुपर्ने हुन्थ्यो कि होइन। अनि आफूलाई लाज लाग्ने कि म किन यस्तो गर्दैछु होइन, के भयो टाइपको हुन्थ्यो कि। पछि जस्तो अब केटी स्क्रिप्टमा त एउटा केटी टाइपको बन्नुपर्ने अनि झुकाउनु पनि भन्ने थियो नि त। तर स्क्रिन प्ले गर्दा त्यहाँ डाइरेक्सन गर्दा चाहिँ सुदर्शन दाईले होइन मलाई यस्तो टाइपको चाहिन्छ केटी भन्नुभयो। अनि त्यहाँ चाहिँ केटीले मैले चाहिँ सेम केटी भन्दा पनि अझै राम्रो हुनुपर्ने कि त्यो ल्यासेस के भन्छ नि, यहाँ के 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 लाउनु पर्ने, मेकअप फुल होल मेकअप गर्नुपर्ने कि। अनि आफूले हेर्दा पनि म साँच्चै कि म पल होइन कि जस्तो लाग्थ्यो कि कहिले ऐनामा हेर्दा। अनि रमाइलो भयो, एकदमै अविस्मरणीय क्षण एउटा।
अब सुटिङको सेटमा त तपाईँ कन्टिन्युस सुटिङ हुँदैन, सिनहरू मिलाउनुपर्छ, त्यो समयमा खाली हुनुहुन्छ, त्यस्तो मेकअपमा हुनुहुन्छ, केटी बनेर बस्नु भएको छ होइन। त्यो बेला तपाईँलाई कस्तो लाग्थ्यो क्या, सबैको अगाडि तपाईँ बस्नुहुन्थ्यो कि लुकेर बस्नुहुन्थ्यो?
लुक्नै पऱ्यो नि। मेरो त्यो एउटा सिन गर्न हामीले लगभग 5 दिन लगायौँ, 4-5 दिन लगायो कि। जस्तो जम्प सर्टहरू हुन्छ नि त, अनि पहिला मेरो त्यो सर्ट सकेर अर्काको सर्ट लिनुपर्ने हुन्थ्यो। अनि म 5 दिनसम्मै त्यस्तै केटीकै भूमिकामा हुन्थ्यो। म आउँथेँ लगभग 2-3 घन्टा मेकअप मात्र लाग्थ्यो मलाई केटी भन्नुपर्दा। अनि जस्तो मलाई जस्तो मेसेज आउँछ मेरो फ्यानहरू, मेरो साथीहरू, मेरो वेल विसर्सहरूले ल पल भेट्नु पऱ्यो भन्नुहुन्थ्यो त्यो बेला। अनि ठिक छ नि त भोलि सेटमा आउनुहोस्, त्यहाँ सेट लोकेसन दिन्थेँ मैले र उहाँहरू भेट्न आउनुहुन्थ्यो मलाई। तर म त्यहीँ हुन्थेँ, मलाई नचिनेर खै त पल भन्नुहुन्थ्यो कि उहाँले, पल खै पल खै भनेर। अनि पछि त्यहाँ साइडको मान्छेहरूले पल त त्यही छ साइडमा हेर न, म चाहिँ केटी बनेर मलाई एकछिन नहेर्नुहोस् भन्थेँ मैले होइन। म यस्तो छु, एकछिन मेकअप सक्छु अनि तपाईँ भेट्छु भनेर आफ्टर मेकअप बल्ल भेट्थेँ मैले कि, मेकअप रिमुभ गरेपछि बल्ल भेट्थेँ मैले चाहिँ केटा भनेर। त्यस्तो रमाइलो क्षण लाज लाग्थ्यो। म बाहिर नै अब ओके हो त्यहाँ एक्सन भएपछि बल्ल एक्सनको एकछिन अगाडि मात्र त्यहाँ पुग्थेँ कि, नत्र मलाई एउटा रुम थियो त्यहीभित्र लुकेर बस्थेँ म चाहिँ।
पूजाजी, पललाई केटा रियल त केटा नै हुनुभयो होइन, केटा भन्दा भन्नु मिलेन, केटा हुँदा सुन्दर लाग्छ कि लाग्यो कि तपाईँलाई केटी भन्दा सुन्दर लाग्यो?
होइन, केटी भन्दा नि कस्तो राम्रो देखाएको थियो, हामी जिस्काइ पनि रहेको थियो होइन, कस्तो राम्रो देखेको, कस्तो सुहाएको तिमीलाई भनेर। अनि सरोजी हाम्रो जुन चाहिँ पापा हुनुहुन्छ उहाँले पनि अह कस्तो लभ गर्न मन लाग्यो भनेर भन्नुभएको थियो त्यति बेला होइन। राम्रो देखेको त एकदम सुहाएको थियो।
भनेपछि म पलजीलाई एउटा रमाइलो प्रश्न सोधेँ है, इनकेस तपाईँ जुन मेकअप गर्नुभएको छ नि त्यसरी नै परिवर्तित हुनुभयो कि बिहान उठ्दा के हुन्छ होला त्यतिखेर, तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
पहिला त अब एक दिन त गाह्रै हुन्छ होइन, त्यो हुन्छ नि एउटा केटा भइसकेको मान्छे अलरेडी के अरे केटीमा चेन्ज हुँदा त गाह्रो त गाह्रो हुन्छ नि, अचम्म लाग्छ नि यस्तो पनि होला र। जस्तो मलाई सुटिङको टाइममा फर्स्ट डे जति गाह्रो भएको थियो, सेकेन्ड थर्ड डेबाट म अलिक युज टु भएको थिएँ कि, त्यसरी नै युज टु हुन्छ होला पछि त। पहिलामा चाहिँ सक्ने हुन्छ नि, म ला त भइहाल्छ नि, त्यही हुन्छ।
पूजाजी, तपाईँले अनुमान गर्न सक्नुहुन्छ यदि पल शाह केटी हुनुभयो भने तपाईँलाई कस्तो लाग्छ होला कि तपाईँले कति ठाउँमा कति चर्चाहरू भइरहेछन्, यो जोडी सुहाउँछ, विवाह गर्दा हुन्छ लगायतका कुराहरू कति आइरहेछन् होइन, यो प्रसङ्गमा फेरि आउँछु।
केटी भनेपछि मलाई के गर्छु,
म त एकदम मिल्ने साथी बनाउँछु, आफूसँगै राख्थेँ होला।
उहाँले सोध्नुभयो भर्खरै, केटी म बने भने बिहे गर्छौ भन्नुभयो
ए केटी बन्यो भने त कसरी बिहे गर्ने?
केटीसँग कहाँ बिहे गर्नु? उसले बेस्ट फ्रेन्ड बनाउँछ भने
अँ, बेस्ट फ्रेन्ड बनाउँछु, मिल्ने साथी बनाउँछु।
है, सपना चकनाचुर हुन्छ बिहेको।
होइन, अब केटीसँग त अनि कसरी सोच्नै सकिँदैन नि होइन।
म यो प्रसङ्गमा आइहाल्छु है, चर्चा चलिरहेको बेलामा होइन, उहाँले नै भन्नुभएको थियो क्या, पलजी सायद हेर्नु भएको छ छैन, व्यस्त हुनुहुन्छ, हेर्नु भएको छैन होला होइन, तपाईँ र सुदर्शनजीलाई गोला प्रथा गरिदिने र विवाह गर्न के गर्ने होला?
होइन, उहाँले क्वेसन सोध्नु भएको थियो, अनि म त दुइटैलाई आफ्नो सोध्छु नि त, म दुइटामा चुज गर्न सक्दिनँ, मैले त्यो भने हो नि त।
गरिदिने रे। ए
अनि पल पनि मलाई मनपर्छ, यता डाइरेक्टरलाई रिसाउनु पनि के अरे उस पनि गर्नु भएन, अनि मेरो लागि दुइटै एउटा भनेको।
ठिक छ, गोला प्रथा गर्नुहोस् होइन, म त के केही छैन।
ए गोला प्रथा गर्न तयार?
होइन के छैन,
यदि तपाईँको भागमा चिट्ठा परेन भने के गर्नुहुन्छ?
म त अनि फर्स्ट प्रायोरिटी त हाम्रो डाइरेक्टर साहबलाई दिन्छु नि मैले त।
किन?
उहाँ त जे पनि अब मेरो त अब मैले रेस्पेक्ट गर्ने मान्छे हो होइन।
ऊ रेस्पेक्ट ए ल ल
होइन प्रायोरिटी त उहाँ नै हो।
तर पूजाजीको अहिलेको एक्सप्रेसन हेर्दा यो कुरा उहाँलाई चित्त बुझाएको छैन, अब के गर्ने?
किनभने टिममा जे पनि टिमको धेरै नजिक त उहाँ के अरे धेरै पहिलादेखि काम गरेको त उहाँहरू हो नि त, म त भर्खर नयाँ हो, तर फर्स्ट प्रायोरिटी पुरानोलाई दिनुपर्छ।
के छ पूजाजी?
अनि त्यो कुरै छोडिदिउँ त्यति बेला, कुरै छोडिदियो। अँ
यो रमाइलो थियो एउटा, ठिकै छ, यो प्रसङ्ग अघिल्लो अन्तर्वार्ता पनि आएको भएर दर्शकवृन्दलाई यो रमाइलो लागेको थियो कि होइन, अन्तर्वार्ता एउटा रमाइलो प्रसङ्गमा आएको थियो। त्यहाँ के थियो भने नि पलजी, म अहिले भनिदिन्छु ल पूजाजी, तपाईँहरू दुवैजनाले, सुदर्शनजी र तपाईँले दुवैजनाले अत्यन्तै मन पराउनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, बराबर दुवैजनाले प्रपोज गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्छ अनि गोला प्रथा गर्नुहुन्छ, यस अर्थमा आएको थियो कि उहाँको यो जुक्ति कस्तो लाग्यो तपाईँलाई?
ए ए जुक्ति एकदमै खतरा हो नि, खतरै गरिदिएछ उसले, आन्सर चाहिँ खतरै हो।
अनि कसैलाई चित्त दुखाउन चाहन्न क्या म, त्यो भन्न चाहन्छु, त्यही हो। अनि त्यही भएर
राम्रो राम्रो।
के लाग्छ पलजी, पूजाजीको जुन अभिनय छ होइन, यति धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ उहाँले, अघिल्लो चलचित्रबाट 81 धेरै चर्चामा आउनुभयो अगाडिका चलचित्रहरूभन्दा पनि होइन, र अहिले आउँदा तपाईँले प्रेम गीत पक्कै पनि हेर्नुभयो होला, उहाँले अभिनय गर्नुभएको होइन, अहिले आएर म यस्तो गीत गाउँछुमा उहाँको अभिनय कस्तो देख्नुहुन्छ पहिला अहिले?
मैले त अब सोचेको थिएन अहिले यति राम्रो काम गर्छ भनेर होइन, किनभने म उसको जति ऊ बब्ली हुँदा होइन, जति ऊ चुलबुली क्यारेक्टर गर्छ उसको भन्दा म सिरियस क्यारेक्टरको, उसको सिरियस रोलको फ्यान हो म चाहिँ उसको होइन। यसपालि म यस्तो गीत गाउँछुबाट थाहा पाएँ उसले त्यो फिलहरू फिल गर्दो रहेछ कि काममा यति सिरियसनेस ल्याएको रहेछ, यति राम्रो काम गर्दो रहेछ। जब हेर्दा चाहिँ यस्तो हो भने चाहिँ फनी फन गर्छ भने जति पनि जिस्किरहेको हुन्छ, उफ्रिरहेको हुन्छ, अनि गला र सिरियस रोलमा यस्तो राम्रो गर्ला लाग्थ्यो मलाई चाहिँ कि, तर उसले चाहिँ मजाले गर्दैछ यसपालि, प्रेमगीतभन्दा अझै राम्रो काम गरेको छ यसमा चाहिँ।
यही प्रश्न मैले पूजाजीलाई सोद्धा पलजीको पनि अघिल्लो चलचित्र तपाईँले हेर्नु भएको छ होइन, पहिलाको पल र अहिलेको पलमा के भिन्नता पाउनुभयो?
धेरै नै भेटाएको छु होइन। हुन त उसले सेकेन्ड फिल्म हाम्रो आए पनि, तर सुटिङ त उसको अगाडि जे जे पनि भइसकेको हो होइन। अभियसली ऊ अलिक कम्फर्ट जोनमा पुगिसकेको छ। 9 नम्बरमा ल र अब मेरो फिल्मको कम्पेयर गर्दाखेरि चाहिँ यस्तो भयो, त्यसमा धेरै नै कलाकारहरू हुनुहुन्थ्यो नि त होइन, सबैजनाको आफ्नो थियो। अनि पलले दिनुपर्ने ठाउँमा उसले नै एकदम राम्रो दिएको छ होइन। जे क्यारेक्टर हो उसले त्यो दिएकै छ। ऊ कम बोल्ने मान्छे, अब कतिपय ठाउँमा चाहिँ कतिले के भन्नुहुन्छ भने एकदम एक्टिङ भन्ने बित्तिकै एकदमै देखाउनुपर्छ खालको त्यो जानुहुन्छ कि, त्यो होइन क्या, ऊ क्यारेक्टरमा बसेको छ नि त होइन, त्यो क्यारेक्टर उसले राम्रो गराएको छ क्या। ऊ कम बोल्ने मान्छे हो, त्यहाँ कमै। अब कतिलाई चाहिँ के लाग्छ भने ओहो एक्टिङ भने चाहिँ भयङ्कर त्यो आँखाबाट आँसु धेरै आएर धेरै डायलग बोल्यो भन्दामा एक्टिङ होइन क्या, उसले दिनुपर्ने दिएको छ। र अब हाम्रो फिल्ममा आउँदा सबभन्दा धेरै डायलगै उसको छ, एक एक पेज त बरु म त अँ अँ मात्रै भन्ने खालको डायलग छ होइन। उसले त्यसलाई पनि त्यति राम्रोसँग गराएको छ। अनि अस्ति डबिङमा पनि उसले त्यो कसरी गर्ला भनेर सोचेको थियो, तर पछि फिल्म हेर्दाखेरि त्यही पार्ट कस्तो राम्रो गराएको छ। भनेपछि उसले त्यो क्यारेक्टर जस्तो पाए त्यसलाई राम्रो गर्छ। उसले अब 9 नम्बरमा त्यही थियो त, उसले त्यही गर्यो नि त, अब यसमा एकदम राम्रो गरेको छ।
अब चलचित्रको कुराकानी गर्नुपर्दा चलचित्रभित्र तपाईँहरूको जुन भूमिका छ, तपाईँको जुन भूमिका छ अलिकति चाहिँ चटपटे रोलमा हुनुहुन्छ, ट्रेलरको केही भागमा तपाईँ सेन्टिमेन्टमा जानुभएको छ होइन, तपाईँले कता भन्नुभएको थियो केही भाग चाहिँ मेरो जीवनसँग मिल्छ भनेर कि होइन, त्यो के कसरी मिल्ने हो त्यहाँको अभिनय र तपाईँको वास्तविक जीवन?
ए होइन, त्यो चाहिँ एउटा फ्यामिलीसँगको सिचुएसन चाहिँ मिल्छ एकदमै होइन। त्यो चाहिँ कस्तो भन्नाले हामी लेख्दाखेरि पनि यस्तो पनि हुन्छ फ्यामिली भन्ने, किन मेरो साथीभाइहरूको फ्यामिली पनि त्यस्तै थियो, मेरो घरमा पनि त्यस्तै। अब कस्तो खालको थियो भने अब त्यति बेला अब हामी स्कुल पढ्दाखेरि ड्रेसहरूमा एकदमै फोकस हुन्थ्यो, यहाँ यहाँ तल स्कर्टहरू लाउनु पर्थ्यो। अब अहिलेको हेऱ्यो भने यस्तो स्टाइलिस भएर सबैजना हिँडिरहेको हुन्छ होइन। हाम्रो टाइममा त्यस्तो थियो, यस्तो पनिटेल बाँध्नुपर्ने थियो होइन, त्यो छोड्दा मन पराउँदैन थियो। अनि खाँदाखेरि पनि यो खा नखा कच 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 सुन्नुपर्ने। अब म त अब अहिले भर्खर निस्किँदा नि पानी खाइ खाइ मेरो मम्मीले यसरी पानी लिएर हिँड्नुहुन्छ क्या, अनि ए नगर्नु न भन्छु क्या होइन। हरेक ठाउँमा क्या मलाई थाहा छ, मलाई तिर्खा लाग्यो म खान्छु नि त आफै। अनि म के भन्छु भने बच्चाहरूलाई त्यो फोर्सफुल्ली नगर्नु क्या, अनि त्यो चिजलाई हामीले पोर्ट्रे गरेका छौँ।
पलजीको जीवनसँग कति कुराहरू मेल खान्छ, कति कुरा खाँदैन म यस्तो गीत गाउँछुमा?
मेरो रियल क्यारेक्टर त छैन यसमा होइन, अलिकति डिफ्रेन्ट नै छ क्यारेक्टर र रियल जीवनमा पनि त्यस्तो मेल त खाँदैन
केटी बन्नै परेको छैन।
कि सबै कुराहरू अब त्यहाँ छ होइन। जस्तो लभमा त हुन्छ नि त्यो कुराहरू माया प्रेममा त भइहाल्छ कि होइन, तर त्यो म अहिले नानीलाई फोहोर खेलेँ त्यसमा पनि मेरो एकदमै मेरो रियल लाइफमा केही नै मिलाएको थिएन, केही थिएन, जस मैले अपोजिट क्यारेक्टर काम गरेँ हो। यसमा पनि त्यही हो, जेजीमा पनि त्यही हो। अहिलेसम्म मैले
के छ तपाईँको वास्तविक लाइफको अलिकति कुरा गरौँ न होइन। चलचित्रमा मिल्दोजुल्दो छैन, केटी बन्नु त परेको छैन त्यो मान्छौँ, र अरू पनि जति पनि भूमिका छ तपाईँ हाँसो रोदन सबै छ होइन।
अरू पनि
तपाईँको वास्तविक लाइफ चाहिँ कस्तो छ जुन चलचित्रभन्दा फरक?
त्यसको लागि त अब मेरो बायोग्राफी युट्युबमा सर्च गरेर हेर्दा हुन्छ होइन, म कस्तो फ्यामिलीको हो, कस्तो के हो, मेरो ब्याकग्राउन्ड के हो, त्यो त अब पछि थाहा हुन्छ। हजुर, एज अ पर्सन म त एउटा नर्मल केटा हो होइन, जस्तै अरू के हो त म एज अ पर्सन थाहा छ होला, सबैलाई थाहा छ म एउटा रिजर्भ केटा हो होइन।
त्योभन्दा नि एज अ पर्सन तिमी कस्तो?
म जस्तो रमाइलो पनि गर्छु म होइन, फन पनि गर्छु। अनि अब मलाई चाहिँ एउटा गर्न मन लाग्यो एउटा हुन्छ नि अब कलेज लाइफवाला मुभी होइन, कलेजमा के के हुन्छ त्यो टाइपको। र
छिटै गरिहाल्नुहोस्, फेरि दिन भोलि कलेज लाइफको चाहिँ हुँदै जानुपर्दा भरे ज्यान घटाउनु पर्ने हुनसक्छ होइन, धेरै कुरा हुनसक्छ।
बुढो भइहाल्यो हो।
तपाईँले जुन ट्रेलरमा लेडिज बन्नु भएको छ होइन, अनि घरमा जानुभयो होला तपाईँ होइन, त्यतिखेर घरको रियाक्सन के थियो कि होइन मेरो त छोरी पनि ठिकै रहेछ, छोरी भएको भयो नि भन्ने टाइपको थियो कि के थियो?
मलाई मेरो मुवाले भनिन्छ कि बच्चैदेखि म जन्मेदेखि नै मलाई सबै महारानी भनिन्थ्यो अरे होइन, मलाई चाहिँ मैया भनिन्थ्यो होइन, म छोरी नै भनिन्थ्यो मलाई। म त्यस्तो क्युट थिएँ अरे बच्चामा चाहिँ होइन, अहिले त त्यस्तो छैन, ठिकै छु। बच्चामा त एकदम क्युट थिएँ अरे म। अनि सबले मैसा महारानी भन्नुहुन्थ्यो कि मलाई गाउँमा। म ठुलो
अहिले अलिअलि भयो नि दार्जिलिङ आएका छन्।
यो जुङ्गा चाहिँ गर्न मिल्ने छ हाम्रो, खै अब यस्तै छ खानदानमा नि मेरो बुवाको पनि यति नै छ होइन, भर्खर आएको छ हाम्रो। अब त्यही त ठकुरीमा यही हुन्छ होला सायद, जुङ्गा यति आयो होइन, दारी यहाँ छ सानो। त्यही त अब मलाई चाहिँ अब जस्तो मेरो बहिनी जन्म्यो, बहिनीले चाहिँ अब बाउसा बाउसा भन्थ्यो बच्चैदेखि, मलाई चाहिँ मैसा भन्थ्यो क्या, अनि छोरी नै भन्थ्यो मलाई चाहिँ। तर त्यही भएर होला सायद क्युट देख्छु थाहा थियो मलाई। र मलाई युट्युबमा गुगलमा उहाँले न्युज हेर्छु होइन, अनि मुवाले बहिनीको फोन आएको थियो, कति राम्रो देखेको हजुर भन्दाखेरि खुसी भइन्थ्यो।
त्यतिखेर जतिखेर तपाईँलाई क्युट छोरी मैया भनिन्थ्यो, मैया रानी भनिन्थ्यो, महारानी भनिन्थ्यो, त्यो बेला म चाहिँ छोरी भएर किन जन्मिनँ भन्ने लाग्थ्यो नि त्यो बच्चा दिमागमा?
त्यो बेला त मलाई रिस उठ्थ्यो नि, म छोरा हो होइन, बच्चामा त के म मलाई किन महारानी भने होइन, किन म केटी भने टाइपको हुन्थ्यो कि, रिस त उठिहाल्छ नि। तर सुहाउँदो रहेछ म केटी भन्दा सुहाउँदो रहेछ।
परिवारको चाहना अहिले चलचित्रले पुरा गरिदिएको छ।
कुरा गर्दै यस्तो अब परिवारको चाहना त मेरो बहिनी भइसक्यो नि त होइन, मेरो बहिनी छ, परिवारको चाहना त छोरी भइसक्यो, छोरा छु म, दुईजना फ्यामिली, हामी चारजना फ्यामिली हो मेम्बर होइन। र त्यही त अब केटी भन्दा पनि ओके रहेछ, त्यही भएर हामीले स्क्रिप्ट राइटर हाम्रो स्क्रिप्ट लेख्दा पनि उहाँले पललाई केटी बनाउँदा सुहाउँछ भनेर नै लेख्नु भयो होला सायद होइन। त्यो राम्रो भयो हजुर।
पलजी, पूजाजीको के परिवर्तन देख्नु भएको छ आजकल तपाईँले पहिलाको पूजा र अहिलेको पूजामा?
उसको बडी ल्याङ्ग्वेज ओ सबै बोल्नेदेखि लिएर व्यवहारहरू चेन्ज भएको छ,
जस्तै शारीरिक रूपमा केही परिवर्तन देख्नु भएको छैन?
पहिलाभन्दा झनै राम्रो भएको छ।
मोटाउनु भएको छैन अलिकति? अरू त पूजाजीलाई मैले सोधेँ, दौडधुपमा दुब्लाउँछन् नि त, तपाईँ झन् मोटाउँदै अझ हुन त प्रड्युसर
होइन, म यस्तो भयो कि बरु पहिला कति खान्थेँ है पल, बरु खान्थेँ, बरु मासु पनि खान्थेँ, अहिले बरु केही खाँदिनँ, झन् मोटाइरहेको छु क्या। म त त्यो साइड इफेक्ट के भएको क्या हो भन्ने पनि लाग्छ होइन। नखाएर चाहिँ बरु हो कि अब खाउँ कि जस्तो लाग्छ, झन् मोटाइरहेको छु क्या।
यस्तो होला कि होइन पलजी, मेरो एउटा प्रक्षेपण छ क्या यहाँ, आफै प्रड्युसर हुनुहुन्छ, लगानी गर्नुभएको छ, फिल्म चल्ने ढुक्कै छ, अब के चाहियो र होइन, सन्तुष्ट भएर मोटाउनु भयो होला होइन?
सन्तुष्टि चाहिँ छु, हाम्रो टिमबाट त म एकदमै सन्तुष्टि छु होइन। अब त्यही मात्र हो कि असार 30 के हुन्छ भनेर त्यतिलाई मात्रै वेट गरेर अब अरू केही पनि।
उसलाई अझै मोटो बनाउनुहोस् होइन, खुसी पार्नुहोस्
मोटो बनाउनुहोस् अनि टाटा बाई बाई गर्नुहोस्।
होइन होइन, ऊ मेन्टेन गर्छ, उसले मेन्टेन गर्छ, हजुरको माया जति पाउँछ उसले मेन्टेन गर्छ।
अनि चलचित्रमा
अब
अब पल शाहमा तपाईँले के परिवर्तन देख्नु भएको छ पहिलाको पल र म यस्तो गीत गाउँछु अभिनय गरिसकेपछिको पल?
पललाई परिवर्तन भन्दा मैले जबरजस्ती उसलाई बोल्न लगाउँछु, त्यो हो। मैले चाहिँ होइन, लजाउने भन्दा अलिक कम बोल्छ होइन,
अलि लजालु बानी छ हो।
लजाउनु भन्दा पनि कम बोल्छु म।
होइन जे जे बोल्नु छ त्यति बोल्छ, त्योभन्दा दायाँ बायाँ बोल्दैन। अनि म चाहिँ बरु बोलिरहन्छु पल होइन, अनि फेरि एकछिन फेरि चुप, अनि फेरि सुन न अब त्यो कुरा झिक्नुपर्छ क्या उसँग बोल्नलाई होइन। अनि पल होइन यसो यसो भयो, अनि त्यति एन्सर दिन्छ, तर त्यसलाई थप्ने काम पनि गर्दैन, त्यति हो। त्यो हुन्छ नि गफ उसँग त्यति मात्रै हुन्छ।
कतिको फोन आउँछ पललाई, याद गर्नुभयो?
आउँछ मजाले, मेन त फ्यामिलीकै त होला होइन, फ्यामिलीको आइरहेको हुन्छ। अब गर्लफ्रेन्ड पनि आइरहेको हुन्छ।
हुन्छ नि समय कतिजनाको आउँछ?
अब म त कसरी थाहा हुन्छ त्यो त होइन, आइरहेको हुन्छ, बोलिरहेको हुन्छ, त्यो त त्यति देखेको।
कस्तो प्रकारको कुरा हुन्छ थाहा हुन्छ नि त।
ए कस्तो खालको प्रकारको धेरै नोटिस भएको चाहिँ बहिनीको धेरै आउँछ उसको फोन, बहिनी म आएँ,
ल म एकछिनमा फोन गर्छु ल भन्ने उता जाने।
बहिनी एनी टाइम, एनी टाइम।
बहिनी आएँ भनेर भनेर हुन्छ। अनि कस्तो माया लाग्छ, कस्तो केयरिङ हुन्छ नि, खुसी लाग्छ क्या। अनि मैले सोध्छु पनि तिमीहरू दाजु बहिनी कहीँ कहिले काहीँ झगडा हुन्छ हुँदैन, किन म आफू सिङ्गल भएर पनि होला, त्यो सुन्न मन लाग्छ क्या। आफू म पनि झगडा गर्न पाएँ हुन्थ्यो, मेरो दाइ भइदियो हुन्थ्यो, मेरो भाइ भइदियो हुन्थ्यो जस्तो लाग्छ नि त। अनि उसलाई सोध्छु होइन हाम्रो त एकदमै राम्रो छ, यति छ भनेर उसले भन्दाखेरि पनि कस्तो खुसी लाग्यो क्या, मेरो पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ।
अब यी सबै हल्लाहरूलाई पछाडि फालिदिएर पललाई दाई बनाउँदा के हुन्छ?
नाइ दाइ किन बनाउने, दाइ किन बनाउने कि अह नाइ
नै नै मेरो यो आइडिया कस्तो लाग्यो पलजी?
अनि भाइ हजुरको साइडदेखि राम्रो
तपाईँको अरू फोनहरू आउँदा समस्या पनि नहुने होइन?
होइन, यो त अब सल्लाह गर्नुपर्छ हामी। उसलाई अब मन छ भने ओके होइन,
ना
छैन छैन, किन किन किन?
जे छ हामी एकदमै फ्रेन्ड हो, साथी हो, यति भए पुग्छ। त्यो दायाँ बायाँ रिलेसनसिप राख्ने, त्यो दाजु बहिनी
दाजु बहिनी दिदी भाइमा पनि त अनि साथी जस्तो व्यवहार हुन्छ नि त होइन?
त्यो फिलै आएन नि त। उसलाई देख्ने बित्तिकै न त पल दाइ भन्दै बोल्यो नि त, त्यो फिलै आएन, त्यो फिल आउनुपर्छ क्या पहिला चाहिँ दाइ ए यो मान्छेलाई दाइ बनाउँदा ठिक छ।
आजसम्म कतिजना त्यो युवकहरू हुनुहुन्छ जसलाई तपाईँले दाई अथवा भाइ भन्नुभएको छैन क्या?
दाइ धेरै नै छ दाइ, किनभने मलाई ए नभन्नुभएको मेरो क्लासमेट हो मेन, मेरो आफ्नो क्लासमेटलाई म दाइ भन्ने कुरै भएन।
नभन्नु भएको चाहिँ भयो, भन्नुभएको धेरै छ।
अनि आफ्नै लेभलको आफ्नै एजको भयो भने दाइ, जस्तै मैले आर्यन दाईसँग काम गर्दा आर्यन दाईलाई जहिले पनि दाइ भनेर रेस्पेक्ट गर्थेँ होइन, किनभने त्यो फिल हुन्छ नि त दाइ देख्ने बित्तिकै ओहो दाइ हो त्यो हुन्छ। जस्तै अब मैले
पलजी उहाँले तपाईँलाई दाई बनाउन चाहनुभयो भने तपाईँको तर्फबाट चाहिँ ओके या नो?
चाह्यो भने तिमीले चाहन्छौ, उसले चाहन्छ चाहँदैन,
यदि चाहेको खण्डमा।
उसको थ्रु उसले चाह्यो भने त ओके, चाह्यो भने ओके।
जे पनि ओके, भाइ भने पनि ओके हो, सबै ओके हो, त्यो त
पूजाजी अरू अन्तर्वार्तामा भन्दा आज अलिक बढी लजाउनु भएको छ, सायद चलचित्रको मिति नजिक हुँदैछ, असार 30, धेरै दिन छैन। सायद यो अन्तर्वार्ता तपाईँले चलचित्र रिलिज पछि पनि हेर्न सक्नुहुन्छ, तर पनि हामीले रेकर्ड गरिरहँदाखेरि चाहिँ धेरै समय छैन, त्यो भएर पनि होला। अब हामी धेरै लामो कुराकानी नगरौँ, पलजीसँग फेरि कुराकानी गर्न बाँकी नै छ, तपाईँसँग बाँकी नै छ, धेरै कुरा गरौँला। अहिले पूजाजी अब दर्शकले व्यग्र प्रतीक्षा गरिरहनु भएको छ, म यस्तो गीत गाउँछु हेर्नको लागि, गीत सङ्गीत ट्रेलर यति धेरै चर्चामा छन् होइन, अपेक्षा यति धेरै छ, उहाँहरूको अपेक्षा अनुसार तपाईँले दिन सक्नुहुन्छ त?
त्यतिसम्म मैले गर्न सक्छु र मैले दिएको छु जस्तो पनि लाग्छ होइन। जति अब तपाईँलाई पनि थाहा छ, जुन फर्स्ट गीत आउँदा पनि त्यस्तै माया पाएँ, अनि ट्रेलर आयो त्यत्तिकै माया पाएँ, के अरे किन आजकल त्यत्तिकै माया पाएँ। अहिले स्याड सङ अब मान्छेलाई हुन्छ त्यति चाम हुँदैन होला भन्ठाने, तर त्यो स्याड सङ फेरि यतिले वेट गर्नुभएको रहेछ, मलाई थाहा थिएन, बल्ल फाइनली आयो मैले वेट गरेको गीत भनेर कतिले लेख्नु भएको रहेछ। र त्यो गीत पनि अब 5 लाख कति पुगिसक्यो हाम्रो, अस्ति भर्खरै भएको होइन, 2 दिन भयो, त्यसरी माया पाएको छु भनेपछि मलाई त एउटा कुरा भन्दाखेरि डाउटै छैन, मलाई मेरो दर्शकले मेरो फिल्म हेरिदिनु हुन्न भनेर त मलाई त 1% डाउटै छैन।
दुई दिन भयो।
मलाई त आउनुहुन्छ, आएर बरु हुन्छ नि ला आज हेर्न पाएन भोलि चाहिँ हेर्नु पनि त्यस्तो खालको पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई?
अन्त्यमा दर्शकलाई भन्ने त अहिले यही हो, म यस्तो गीत आउँछु, म यस्तो गीत आउँछु, म यस्तो गीत आउँछु। असार 30 गते पूजा र पल तपाईँहरूको साथ असार 30 गते हामीसँगै बसेर पनि हेर्नेछौँ र तपाईँहरूले पनि आफ्नो होल फ्यामिली लिएर आएर हेर्नुहुन्छ भन्ने आशा गरेको छु।
पलजी,
त्यही हो, असार 30 गतेलाई मार्क गर्नुहोस् होइन, या हाम्रो मेहनत यत्रो 2 वर्षपछि आएछौँ हामी होइन, त्यो मेहनतलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु र नेपाली फिल्मलाई माया दिनुहोस्, म यस्तो गीत गाउँछुलाई स्पेसली माया दिनुहोस्। पल पूजा सुदर्शन थापा दाईको काम हेर्न आइदिनुहोस्। हालसम्म असार 30 गते।
यहाँहरू सबैजनालाई, होल टिमलाई, चलचित्रलाई हार्दिक शुभकामना सफलताको ठुलो पर्दा टिभी, ठुलो पर्दा.कमको तर्फबाट।
हस्, thank you.
Thank you so much. Thank you.